रसुवाको भोटेकोशीमा आएको बाढीका कारण ठूलो मानवीय र भौतिक क्षति भएको छ। नेपाल प्रहरीको पछिल्लो अपडेट अनुसार हालसम्म 157 जनाको शव फेला परिसकेको छ। प्रहरीका अनुसार रसुवामा 3 जना, नुवाकोटमा 13 जना, धादिङमा 64, गोर्खामा 19, तनहुँमा 9 र नवलपरासी पूर्वमा 22 जनाको शव फेला परेको छ। रसुवा, धादिङ र नुवाकोट 3 जिल्लाका नदी किनाराका बस्तीमा ठूलो क्षति भएको छ भने कतै बस्तीहरू नै बगेका छन्। बस्ती नै बगाउँदा कति मानिसको अवस्था के छ भन्ने अझै यकिन भइसकेको छैन। सयौं मानिसहरू हराइरहेको सूचनाहरू आइरहेका छन्। बेपत्ता हुनेमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, निजामती कर्मचारीदेखि विभिन्न विद्युत आयोजनामा काम गर्ने व्यक्तिहरू तथा मजदुरहरू साथै स्थानीयहरू पनि रहेका छन्। नेपाल प्रहरीले अहिलेसम्म 28 जना प्रहरी कर्मचारीहरू सम्पर्कमा नआएको जनाएको छ। बाढीबाट घाइते भएकाहरूमध्ये 20 जना त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँ, 4 जना ट्रमा सेन्टर, 3 जना वीर अस्पताल, 1 जना वीरेन्द्र सैनिक अस्पताल छाउनी, 3 जना नर्भिक अस्पतालमा र 9 जना त्रिशुली अस्पतालमा उपचाररत छन्। रसुवा बाढीका कारण 403 पर्यटक सम्पर्कविहीन भएका छन्, जसमा 341 विदेशी र 62 जना नेपाली रहेका छन्। सम्पर्कविहीन मध्ये 203 जना पुरुष र 200 महिला रहेका छन्। सबैभन्दा धेरै 133 भारतीय पर्यटक बेपत्ता भएका छन्। त्यसपछि अमेरिकी 47, अस्ट्रेलियन 34 र बेलायती 33 जना छन्। त्यसैगरी अस्ट्रेलियाका 34, क्यानाडाका 24, मलेसियाका 19, युक्रेनका 7 र दक्षिण अफ्रिकाका 6 पर्यटक बेपत्ता छन्। त्यसैगरी सिङ्गापुरका 6, न्युजिल्यान्ड र जापानका 5-5 जना, जर्मनीका 4, फ्रान्सका 3 र स्पेनका 2 जना पर्यटक सम्पर्कविहीन भएका छन्। सरकारको प्रारम्भिक अनुमान अनुसार बुधबार बाढीले अर्थतन्त्रमा 2 खर्ब माथिको क्षति गरेको छ। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालका अनुसार पूर्वाधार क्षेत्रमा मात्रै 2 खर्ब माथि क्षति अनुमान गरिएको छ। उनका अनुसार बाढीले पूर्वाधारमा व्यापक क्षति गरेको छ। सरकारले पुल र सडक निर्माणलाई प्राथमिकता दिने उनले बताएका छन्। बाढीले सडक र पुल बाहेक ऊर्जा र पर्यटनमा अकल्पनीय क्षति गरेको छ। विपद जोखिम प्राधिकरणको बुधबार राति 11:30 बजेसम्मको अपडेट अनुसार 35वटा पक्की पुल र 45वटा झोलुङ्गे पुल बगाएको छ। बेत्रावतीदेखि रसुवागढीसम्मको 40 किलोमिटर सडक बाढीले पूर्ण रूपमा बगाएको छ। उता रसुवागढीको भन्सार पूर्ण रूपमा क्षतिग्रस्त भएको अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार रसुवागढी भन्सारको भौतिक संरचना पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। केही कर्मचारीहरू अझै सम्पर्कविहीन छन्। नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका अनुसार बाढीका कारण मालवाहक सवारी साधन, यातायात व्यवसायी र मजदुर प्रभावित भएका छन्। बाढीले रसुवागढी भन्सार क्षेत्रमा अहिलेसम्मकै ठूलो मानवीय तथा भौतिक क्षति भएको छ। सेना तथा प्रहरीको टोलीले रातभरि उद्धारको कार्य जारी राखेको थियो भने अहिले पनि उद्धारको क्रम जारी रहेको जनाएको छ।